है। त्यो बाङ्गो रहेछ नि त, लुलो भयो कि यो माछाले। काटेर यसलाई चाहिँ अलिक सानो बनाएर चाहिँ। अनि त्यो पर खाँचिन त तल उसमा परेछ नि त। त्यस्तो त कहाँ चाल हुन्छ।
कहाँ छ मगर? सिकेको छ? सिकेको छ भने त्यसलाई पनि राम्रै गर्नु न। त्यसमा पो मैले अस्ति खाएको देखिनँ त।
उता पर छ थुप्रो धेरै त।
राम्रै हो क्या यो ठुलो सिस्नु। जङ्गलमा माथिको ठुलो दिन्छ क्या मैले एउटा लार्किलो कि नचिल्दो रहेछ सिस्नु यो खाले नदेखेको रहेछ।
उता पर छ, धेरै छ पर।
यो लिएर जानु त यस्तो चलाउनु छिटो छिटो।
खैने भयो त मजाले।
कता
सिस्नु होइन त यो। केरा जस्तो कस्तो चिप्दैन होला। आँखामा कुरी।
कन्धामा पनि जाला है सिस्नुको छेउछाउहरू।
भेटिहाल्यो नि यार, अरिङ्गाले भएदेखि खतरा बनाइहाल्यो त। ए हो त। अहिले नदेखेको अरे यो, ख्याल नगरेर हो नि त होइन।
कसको पर्छ हौ यताको रुखहरू ठुलो रहेछ त यार।
यो माउलीहरूकै हो, माउलीहरूको हो। आमामामा, कुन कहाँको टिप्यो कहाँको टिप्नु भयो त यार। यता पो खतरा छ त। आमामामा, पस्यो कति रहेछ नि।
जाँठो कता हो जाँठो? यस्तो भइरहेको छ नि त मलाई। कसरी हौ यो? दुई सिस्नु जिन्दगीमा कहिले नदेखेको अरे भाइ।
हो नि दाइ, देखेको रहेछ सानो खाले कि ठुलो खाले नदेखेको रहेछ होइन।
यो खालको चाहिँ थाहा थियो रहेछ। जाँठा कहिले यता चाहिँ अलिक खोक्ने रहेछ।
केटाहरूलाई पठाइदिएर सिस्नु पर्थ्यो त बरु।
एकै तालमा दुई हान्नु हुन्छ। मासुले मङ्कीले हान्छ के हो जाँठो यस्तो सिस्नु त?
उ त परको त मङ्कीले हानेको जस्तो छ यार।
चिर्नु पऱ्यो त त्यसलाई, चिल्यो के त्यसपछि भागेको के है?
भागेको होइन, मङ्कीले खान्छ नि सिस्नु। कमाउने दाइहरूले बिचराको सजिलो हातमा चिल्लेर।
यो खालको दामी हुन्छ नि।
कसम बुझ हाल्नु सक्यो, बुझ हाल्नु सक्यो।
यो कडीमा पनि हुन्छ क्या भाइ। यस्तो दामी दामी छ जाँठो।
कस्तो खाले बनाउनु आँट्यो केटाहरूले आज यार सिस्नु।
अब यी दामी बनाइन्छ नि।
अझ दाल हुनुपर्छ क्या।
उसमा बनाइन्छ दामी। ल मासु कस्तो छ ल।
अर्ग्यानिक फिस्टा फेरि कुरिया। के टाँसिन्छ ल। थथ मासाला अर्कोतिरबाट दिइरहेको छ डोनक।
सिस्नु भन्ने त घटाएर जाने भयो त।
रामी
पातै पातवाला त राम्रो हुँदैन होइन र? पातै पातवाला त राम्रो हुँदैन होइन?
ठिक हुन्छ नि। कहाँ छ बाटो मासाला सुने आएको के मासाला।
उता पनि छ है किस्नु राम्रै अलिक।
जीवन
उता त छ, उता मुनितिर।
तल फुत्काएर छ। थुप्रो भइसक्यो। यो खाएको पनि जाने हुन्छ नि यहाँ।
ए
कस्तो टाँसेको टाँसेको जग्गा छ त भनेको छ। कसले गोडेर चाहिँ ठिक गरेको छ हामीलाई।
उ त्यहाँ पनि छ रहेछ घुम्नु।
फेरि सिसी होइन। म आउँदा चाहिँ पोइ भन है झुम्के माली। कतिको खुट्टा थियो।
ल।
ल। अब त पुग्छ, धेर पनि भयो।
बोकौँ है, बोकौँ है।
अलिकति दिने अरे।
लौरोको पिकनिकहरू पनि आउँछ।
भेटिन्छ भेटिन्छ। ल धेर भयो।
धेरै हुन्छ र त्यति गएको त कति हुँदैन नि है।
अनि त त्यहाँ कम्ती थिएन, त्यहाँ त केले खाइदियो यो रहेछ नि त दामी एउटा।
दामी त उयो पनि छ नि।
त्यहाँ पनि थियो।
ऊ त्यहाँ पर छ हौ दामी।
यस्तो पनि थियो।
ऊ त्यो दामी हुन्छ, ऊ त्यो तल्लो हुन्छ एउटा।
कहाँ एउटा मात्र थियो, त्यत्रो परेको थियो।
क्या। माछाले उत्तिसको ठुलो खट्ट। माछाले गर्दा थाक्नु। आथमा कुरिया। ठिकै छ। जाउँ।
जाने हो।
ल लाग्यो। त्यो धाङले सिस्नु अलिक थपिनुपर्छ।
दाउरा यार, एउटा बोक्नु नि चिलाङ्गेको आउनु त।
के होस् भाइ,
यस्तो दामी हुन्छ चिलाङ्गेको दाउरा। नानै
हुन्छ।
हो क्या नि त। मकै छ के?
हाल्नुपर्छ कि। हानिदिउँ भाइ, हानिदिउँ। हानिदिउँ।
आएको छैन, कम दामी हुन्छ तरकारी पकाउनु। आमामामा घोटेपछि एक बान्नु त। मोबाइल बोक्नु भएको छैन? फेरि त ल्याउनु त एक्लै। गीत छ कि छैन हौ? एउटै छैन।
भइहाल्छ।
दाउरा काटियो कि
काटेको
कता?
यार नलाग्दो यस्तोहरू पनि लैजानुपर्छ क्या जाँठ यार नभएको बेलामा।
कहाँ अरिङ्गाल कराइरहेछ? नजिकै गोला छ भन्दैछ म साथीहरू।
उतै कुन गरी हुन्छ त जाँठ?
नजिकै छ यतै साथी हो, अरिङ्गालको गोला चाहिँ कहाँ छ थाहा छ।
उतै छ यो हामी हल्ला गरेकोले गर्दा यहाँ आएको। मासाले। त्यो त
हजुर।
त्यहाँ पात भएको जस्तो थियो क्या। तल गरेको। दाउरा त यहाँ छ।
मम्मीहरू अङ्कल सबै
लग्यो नि उसले कान्छा लग्यो सबैजना।
ए म
होइन।
कसरी माउ चाहिँ कसरी फाल्ने हौ? माउसँगै त बजाउनु भएन।
मजा मजा हुन्छ।
थोरै छ नि त माउ त।
यस्तो चामल नभएर क्या यो बजार छ यो।
होइन, सिस्नु लिएर आयो नि त अहिले।
कहिले भात खाएको त म यो हाल्छु पर्ने। के अरे
दाजु कतिको कला छ हौ यस्तोमा?
ए गरिहाल्छु नि। त्यो तान जोडिदिन्छ दाइ उधो।
साला हाल्नै सकिएन कि यो जाँठो माउ चाहिँ। कति साह्रो जाँठो छिटै। ताजा ताजा मलाई यसलाई भिनेगर बनाउँछ।
आयो।
उधै टुटेको होला, हेर्नु भन्नु न।
केमा यसैमा बनाउँदाखेरि कुखुरा यसमा बनाउनुपर्छ।
के गर्ने हो यसलाई? कुन कोटले हान्ने हो? केमा पकाउने हो यो?
कढीमा बनाउँदा हुन्छ। खोइ कुचुल्ने गर्नु उतो ल।
मकै त
मसिनो पाक्छ।
ए जाँतो त त्यहाँ पो हो।
कति ल पिस्ताएर केटा अब। यी भर्खर उ गरेको रहेछ है कोदो। ए यसैमा हान्ने हो। खोइ पिस।
दिउँ न त, म माथिको व्यवस्था गर्दै हेर्छु।
अन्त सिस्नु
माथि त्यो टेकाउँदै गर्नुपर्छ नि त्यो।
के सिस्नु सिस्नु होइन, पहिले भात पकाउँ न।
ढिलो हुन्छ नि यार त्यसरी त। किन
मुङ्रा रहेछ नि त खास, यो मुस्ली होइन नि रहेछ नि।
ल यति हाल्नु त भाइले, म माथि
निक्लेको जाँतो या ढिकी या।
व्यवस्था गर्छु।
ढुङ्गा चाहिँ बवाल रहेछ क्या।
यो त अलिक क्विक गर्नु है।
अहिले गरेको पिसेको जा। बाबाले कामको काम। पानी छर्के नाङ्लोमा उठाएर ल्याउनु नि। यो त बाङ्गो छ यार, नक्सालहरू भइरहेको छ। भिजाइ र यस्तो। कति भयो? चामलको मिसाइदिनुपर्छ मात्र।
ल त्यस्तोमा चाहिँ कसरी सिस्नु दल्नु हो यार, फिर्के लाउनु पर्छ होइन।
के लगाउँदैन।
ल यसलाई कसरी तरिका पुर्याउने पुर्याउने ल।
यो चाहिँ तयार भएको केटा। के हो आएको? चक्कु के हो जाँठो दामी छ। के हो यो? सिस्नोले कडा ज्यान त जाँदैन होला नि त। यत्रो छ। जाँठो त कति खाइन्छ खाइन्छ। के धुनु हो जाँठो, कसरी धुने र फेरि? जाँठो नुहाइँदा पनि हुन्छ होला हौ, के धोइराख्नु?
लसुन पिसेर लाउनुपर्छ। लसुन चाहिँ मैले लिनु नआएकै भने चाखा पनि जानु पऱ्यो लसुन। यो यो त भइगयो नि त।
के?
भइगयो नि त, काटिसक्यो त्यो। अन्तिममा लाउँदा हुन्छ यो। त हुन्छ।
पाठकको म्याच।
कति कला पो हुँदै रहेछ, तर दुई बोट जाँठो लसुन के हुन्छ होइन?
कहाँबाट ल्याएको?
झुर्कै ल्याएको। के पसेको थियो मासले, एक खुस्केछ नि त बाँधेकै। यही खुस्किन्छ है के हो? अन्तिममा त एउटा पो रहेछ खुस्किएर त। त्यो सबै पिस्नु त धेरै हुन्छ होला।
हातले छाउन।
हेर्दा थाहा भइहाल्छ नि। मिठो।
हेरौँ चाख्नु एक डल्लो। कसम तरिका त भएको हो दाजुसँग यार।
यार, कति साह्रो होइन माछा।
बासी पनि त। ल।
कस्तो?
दामी।
झार जान्छ। उसो भने त एकदम म बिहान
एकदम राम्रो अरे क्या यो चाहिँ।
गर्ने।
पिसाबदेखि लिएर एकदम क्लिन गराउने रे क्या यो भिलेनिन चाहिँ।
के अरे चाहिँ आयोडिन। के देखियो मासु है? को हो? रहेछ। उठ्ने तरिका रहेछ भाइ।
नुन छैन ए, कसम लसुन भर्ता।
लसुन लिएर लगाएको छ नि। धेरै अर्काको रिसाउँछ नि त।
ओथ्याङ्दै बन्ने रहेछ त्यसलाई त।
अब त भए पनि होला।
भयो भयो भने हानिदिउँ।
तातो हुन्छ नि त यो।
ल मलाई यसमा।
यस्तो पिरो छ। यो गरेको धेरै गरेको छ नि। ल सिस्नु त्यो पनि भयो।
सर्ट छेउमा हाल्नु त।
धेरै नि त। मसाला सिस्नो यार, खोजेकोदेखि भेटिएछ। दुई तल्लाको खानु भन्छ।
ल बुढो एकलट हान्नु त फोटो, अनि चार्ज हानिराखेर आउँछु म।
ल।
एकछिन बस।
आफ्नो स्केलले हेर्नु।
भात त अलिक गिलो रहेछ।
कति तातो हौ। ठिक छ, ठिक छ।
कसम यार। ए बबाल भएछ नि त हौ।
यत्रो मिहिनेत गरेको मासाले।
अलिकति
अलिकति नाइ त भनिँदैन नि सिस्नु त अब त्यो लामो त त्यो नुन नान्ने हो, केटाहरूलाई पुगेको हो।
मैले बनाएको यस्तो मिठो छ यस्तो टेस्टी बनाउनु पऱ्यो। कुजी केले छोपिदिने हो। ओहो, नुन पुग्यो भाइलाई, तल खोर्सानी पुग्यो। भाइ जाँड नहान्ने।
हान्दैछु।
अब खाइयो, आफ्नो आफ्नो थाल धुने।